यथार्थले हामीलाई एक हुन दिन्न। हामी दुवैजनालाई यो कठोर सत्य थाहा छ। हामी वैवाहिक स्थितिले हामीलाई अर्को विवाहको अनुमति दिन्न साने। तिम्रो सिन्दुरको हकदार बनाउन नसके पनि एक असल प्रेमी हुने अवसर देऊ है। हामी दुवैलाई थाहा थियो हामी विवाहित हो भनेर, तर साने यो नियति। साने, सर्वप्रथम त जन्मदिनको अनगिन्ती शुभकामना दिन चाहन्छु। साने, many many happy returns of the day. साथै तिमीलाई जन्म दिनुहुने आमालाई पनि thank you so much भन्न चाहन्छु, किनभने यति राम्री छोरीलाई जन्म दिनुभएकोमा। खै कहाँबाट सुरु गरौँ साने, विशेष दिन त केही सक्दिनँ, तर जे जस्तो अवस्थामा भए पनि म सधैँ साथ दिनेछु। साने, अँगालोमा कसिलो गरी बाँधेर यो हातहरूले तिम्रो हातमाथि फुलको गुच्छा र उपहार थमाउँदै ह्याप्पी बर्थडे टु you साने भनेर शुभकामना दिन नसके पनि टाढाबाट नै भए पनि धेरै धेरै शुभकामना र माया छ साने। आज यो पत्र तिम्रो लागि लेख्दै गर्दा मेरो मनका भावनाहरूले भरिएको छ साने। तिम्रो विशेष दिन मैले धेरै मिस गरेको छु। तिम्रो त्यो मुस्कान, तिम्रो त्यो कुराकानीको शैली र उपस्थितिलाई जसलाई समयले मेट्न सक्दैन। हामीलाई थाहा छ साने, एउटा फोटोको माध्यमबाट हामी कति जटिल भयौँ। हामी दुवैलाई थाहा थियो हामी विवाहित हो भनेर, तर साने यो नियतिको खेलले वा परिस्थितिको अदृश्यको डोरीले हामीलाई यसरी एकअर्काको नजिक ल्याइदियो कि हामी दुवैलाई एकदमै नजिकिएर माया गरेको अवस्थामा पायो साने। त्यो गहिराई, त्यो आकर्षण छोटो समयमै हामी यति गहिराईसम्म पुग्यौँ कि त्यो मलाई थाहा छैन। यो एउटा यस्तो जादु बन्धन भयो जसलाई शब्दले पूर्ण रूपमा बयान गर्न सकिँदैन। हाम्रो प्रेम समाप्त हुने छैन, तर यथार्थले हामीलाई एक हुन दिन्न। हामी दुवैजनालाई यो कठोर सत्य थाहा छ। हामी वैवाहिक स्थितिले हामीलाई अर्को विवाहको अनुमति दिन्न साने। सान्त्वनाको लागि भए पनि बुझ्नुपर्छ। तर साने, तिम्रो सिन्दुरको हकदार बनाउन नसके पनि एक असल प्रेमी हुने अवसर देऊ है। यो मनले तिमीलाई जीवनभर अथाह प्रेम गर्न चाहन्छ। लाग्छ साने, शब्दहरूले मेरो सम्पूर्ण भावनाहरूलाई न्याय गर्न सक्दैन, तर तिमीप्रति मसँग कुनै आग्रह वा पूर्वाग्रह छैन। केवल गहिरो सम्मान र प्रेम माग्छ। तिम्रो मायाले यति नतमस्तक बनाइन्छ कि साने, तिम्रो अगाडि झुक्न हार होइन, हृदयको समर्पण जस्तो लाग्छ। त्यस्तै म तिम्रो लागि झुक्न तयार छु, आफ्नो अभिमान छोड्न पनि तयार छु। मेरो शब्दहरूको गहिराई जतिसुकै।